गाइज हेर्न सक्नुहुन्छ, जति गोर्यो उति आउँछ धान होइन, रहर त लागेको होइन, बाध्यता हो होइन। जति गोर्यो उति गर्दैछु जिन्दगीमा, के गर्नु र होइन। अनि आजभोलि त एकदम खेतमा बिजी छु होइन। तपाईँलाई नयाँ नयाँ कुराहरू देखाउँदै गइरहेको छु, हेर्न सक्नुहुन्छ। विशेष गरिकन यति धेरै छ यो भाले झारो कि माओवादी झारो खै यस्तै छ। अनि गोरिरहेको छु गाइज। म चाहिँ आजको यस घडी समय अवसरमा म चाहिँ आज ऊ आउँदैन भन्ने त्यसको एउटा मैले शब्द नै मैले तपाईँसँग बोल्नेछु। विशेष गरिकन चाहिँ ऊ आउँदैन मैले भने एउटा जुन एउटा अर्को भिडियोमा चाहिँ मैले राखेको थिएँ र त्यसरी नै आज हाम्रो जीवनमा आफूले आफूलाई एउटा साथीसँग आज हामी हिँड्नु खोजेका हुन्छौँ, तर ऊ साथी आएन भने ऊ आउँदैन भन्ने एउटा हाम्रो जीवनमा हुने गर्दछ। र किनकि आज त्यस्तै सँगसँगै आज म पनि आज एक्लै नै रहेको छु र आज चाहिँ यहाँ खेत गोड्नको लागि यसरी तयार भएको छु। कति गोड्नु खेत, कति गोड्नु, कति गोड्नु, गोड्दा गोड्दा थाकिसकेँ। हातहरू पनि यस्तो नङहरू पुरै गइसकेछ, दुखाएर एकदम हैरान भएको छ। रुनु कि हाँस्नु भएको छ मलाई। आज चाहिँ जुन जीवनको कथा हो त्यस्तै त नभए पनि, तर मैले आज चाहिँ जे होस् मैले काम गर्नुपर्छ भन्ने एउटा उद्देश्यले चाहिँ एउटा मैले आज तपाईँको माझमा थोरै थोरै भए पनि देखाइ नै रहेको छु होइन। अनि त्यसरी नै तपाईँले माया गरिदिनु भएको छ, अनि साथ सपोर्ट पनि दिनुभएको छ, विशेष गरिकन चाहिँ आजको यस घडी समय अवसरमा। अनि मलाई पनि एकदम खुसी लाग्छ। अनि यसरी नै अकारा ल्याउँदाखेरि हातमा होइन, अनि हजुरहरूसँग यसरी बोलिरहनु पाउँदा के गर्नु, यत्तिकै छ के, यस्तै छ यहाँनिर। हेर्नु न, ए बारीमा यस्तो छ, बारीमा हेर्न सक्नुहुन्छ, पुरै बारीभरि यस्तो छ कि जति गोर्यो यसमा दुईचोटि गोरिसकेको खेत हेर्न सक्नु कस्तो छ, दुईचोटि गोरेको यस्तो पुरै होइन। उतातिर चाहिँ यस्तो भइरहेको छ, कस्तो भए रोग लाग्यो जस्तो भएको छ मलाई त। खेत गोड्नाले हैरान, न घाम बनेको छ न पानी बनेको छ होइन। खेत गोड्दा गोड्दा हैरान भएको छ, हेर्न सक्नुहुन्छ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। धान हो कि यो के हो, उस्तै उस्तै छ क्या, सेम उस्तै उस्तै छ होइन। सबभन्दा हरामी त यो झार हुन्छ कि यो सामा भन्छ त ठिक हुन्न यो, मलाई त एकदम सताइरहेको छ क्या। ए खुट्टा यस्तो भएको छ बहिनीको कोठैभरि।